संयुक्त सरकार हामीले यस मानेमा भनेका हो कि यही संसदीय व्यवस्थाको वरिपरि यहीँ भाग खोज्ने भनेको होइन। यो देशलाई अग्रगमनतर्फ लैजाने शक्तिहरूको एउटा प्रक्रियामा एउटा व्यवस्था स्थापना गर्दासम्म अस्थायी सरकार बनाऊ, त्यसले अहिलेका जल्दाबल्दा समस्याहरूलाई समाधान गरौँ र त्यहाँबाट समाजवादी सत्ता स्थापना गरेर थायी रूपले अगाडि बढौँ, यो कुरा हो। र यहीँ जाने यहीँ भाग खोज्ने कुरा हाम्रो होइन, यही व्यवस्थाका वरिपरि जाने कुरा होइन। दोस्रो नम्बर कुरा, हामीले 79 साल असार साउन 4 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यति बेला 35 बुँदे मागपत्र दिएर हामी यही रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेका थियौँ। लघुवित्त र मिटर ब्याजका पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरू पनि यहाँ आउनु भएको थियो। त्यो बेलादेखि हामीले निरन्तर त्यो तत्कालीन समयमा 2417वटा मागहरू के अरे सरी 2417वटा मिटर ब्याज पीडितहरूको सम्पत्ति फिर्ता भएको छ। तत्कालीन तपाईँको गृह सचिवको नेतृत्वमा बनेको 2417वटा मिटर ब्याज पीडितहरूको सम्पत्ति फिर्ता गरेको छ। र त्यो बेलादेखि, त्योभन्दा अगाडिदेखि नै लघुवित्त र मिटर ब्याजका जो सच्चा पीडित हुन् तिनका पक्षमा हामी देशैभरि कमिटी बनाएर निरन्तर सङ्घर्षमा छौँ। हामीले अस्ति मञ्चबाट पनि भन्यौँ, त्यो कमिटीका साथीहरू यहाँ आमरण अनसन बसिराख्नु भएको छ, आज पनि बसिराख्नु भएको छ। त्यहाँ प्रहरी दमन भएको छ, हस्तक्षेप भएको छ। यो नगर्नुहोस् भनेर हामीले चेतावनी पनि दिएका छौँ। त्यहाँ हाम्रो घम्साघम्सी पनि पर्यो प्रहरीसँग। यो एकदम कन्फ्युज नहुँदा हुन्छ। हामी लघुवित्त र मिटर ब्याज पीडित, ब्याङ्किङ प्रणालीबाट पीडित मान्छेहरूका पक्षमा नै छौँ। उहाँहरूको पक्षमा नै हामीले विगत 2 वर्षदेखि निरन्तर सडक सङ्घर्षमा छौँ। तर हाम्रो कुरा कहाँनिर हो त भने ती पीडितहरूलाई देखाएर उनीहरूका मागहरू परिपूर्ति गर्ने गरी एउटा एजेन्डा सडकमा फालेर भावनामा खेलेर ती मान्छेहरूलाई सडकमा एउटा प्रकारको आश्वासन दिएर प्रतिगमनको नारा लाउने यो त सम्भव छैन। देखाउने चाहिँ लघुवित्त पीडित अनि नारा चाहिँ राजतन्त्र फिर्ताको लाउने, यो सम्भव हुन्छ? यो सम्भव हुन्न भनेको हो मैले। यसमा कन्फ्युजन नहोस् साथीहरू। राष्ट्र यति बेला आज टाट पल्टिन्छ कि भोलि टाट पल्टिन्छ भन्ने स्थितिमा छ, त्यो सबैलाई थाहा छ। तपाईँ हामी सबै अवगत नै छौँ कि राष्ट्र आज कुन हदको खोक्रोतामा पुगेको छ भन्ने कुरा। हामीले के भनेका छौँ भने वार्षिक 42 अर्बभन्दा बढी जनप्रतिनिधिहरूले तलब लिने स्थिति किन पैदा भइरहेछ? एक वर्ष स्वयंसेवा गर्न सकिन्न यो राष्ट्र र जनताको पक्षमा? यदि जनताको पक्षमा साँचो काम गर्ने हो भने एक वर्ष स्वयंसेवक भएर काम गर्न सकिँदैन। 28-30 प्रकारका भत्तै खानुपर्छ, करोडको गाडी नै चढ्नुपर्छ। ल एक वर्ष म तलब भत्ता लिँदैन भनेर घोषणा गर्नु पर्यो नि त, यो देशको प्रधानमन्त्रीले घोषणा गर्नु पर्यो नि त। अनि तपाईँको तलब के अरे त्यो महोत्सव उद्घाटन गर्न राष्ट्रपति राज्यको ढुकुटीमा जाने, यता अनि गगन थापाहरू यता राष्ट्र त सङ्कटमा गयो पनि भन्न मिल्ने कुन नैतिकताले मिल्छ यो? हामीले यो भनेको हो, जनप्रतिनिधिहरू एक कम्तीमा पनि क्या यो राष्ट्र सङ्कटबाट निकालौँ, सबै मिलौँ, सङ्कटबाट निकालौँ, जनप्रतिनिधिहरू तलब नलिनुहोस्, 47 साल ओर भएका विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ। गाउँमा कोदोको रोटी दुई छाक खान नपुग्ने मान्छे आज आलिसान बङ्गला बनाएर कुन आय स्रोतबाट बस्यो? आलिसानका गाडीहरू कुन आय स्रोतबाट चढ्दैछ? हाम्रो कुरा यो हो, 50 वर्ष अहिले हामीले सबै नागरिकलाई निःशुल्क उपचार गर पनि भनेका छैनौँ। अहिले पहिलो फेजमा 50 वर्षभन्दा माथिका नागरिकको निःशुल्क उपचार गर्न सकिन्न, अझ भएको बिमा रकमको पनि 10% तिर्ने भन्ने यिनीहरूले विधि बनाएको छन् अहिले सायद बिमा कम्पनीहरूको उसमा। अर्को कुरा हामीले अहिले पछिल्लो चरण हेरौँ न, राष्ट्रिय सङ्कट कुन हद दर्जासम्म गहिरिएर गयो। बालुवाटारमा विदेशीहरू रातारात जाने स्थिति पैदा भएन। यो देशका प्रधानमन्त्रीहरूलाई जे भन्यो त्यो गर्ने स्थिति पैदा भएन। खै एमसिसी अगाडि बढेको? यो एमसिसी राष्ट्रका पक्षमा छँदै छैन, त्यसका बारेमा भलै व्याख्या अरू गरौँला। यो राष्ट्रहितमा कुनै पनि एङ्गलबाट छैन। हामीले त वर्षौँदेखि भन्दै आइरहेका छौँ नि। गगन थापाहरूले के भनेको थिए, 5 वर्षभित्र सम्पन्न हुन्छ सेना हुन्न। अहिले के भयो, एक वर्ष बित्दासम्म ठेकामा किन जान सकेन? मुआब्जा किन दिन सकेका छैन? एक वर्ष जाँदा 5 वर्षमा सकाउने परियोजना होइन यो, किन जान सकेन? राष्ट्र कसरी सङ्कटमा धकेलिँदैछ, यहाँका नेताहरू कसरी पन्छिँदैछन् आज हेरौँ त। सत्तामा एमाले छैन, सबै प्रचण्डलाई दोष दिँदैछ। प्रचण्ड सत्तामा थिएन, पुरै केपी ओलीलाई दोष दिन्थ्यो। देउबा सत्तामा थिएन, एकले अर्कालाई दोष दिने र आफू यहाँबाट स्किप हुने, आफू भाग्ने, यहाँबाट यो जिम्मेवारीबाट पलायन हुने, पुरै अर्काका जिम्मा छोडिदिने र यो चाहिँ चौरमा पहाडतिर छोड्या घोडा जस्तो कसैले जिम्मा नलिने जस्तो यो देश बन्न सक्छ? हामी ठुलो ठुलो हेरेर बस्न सक्छौँ? यो मागहरू पुरा गरौँ। आज सुनकाण्ड हेरौँ त, आज बालकृष्ण खाँडहरू हेरौँ त, कति सेटिङ गरेर छुटाए। हामीले यसकारण भनेका छौँ, खबरदार, घरभित्रै लुकेर कति दिन बस्छौँ, सडकमा त आउँछौँ नि। खबरदार, सुन एकै व्यक्तिले कुइन्टलका कुइन्टल त ल्याउँदो रहेछ नि, तपाईँ हाम्रै आँखा अगाडि अवगत भयो नि यो कुरा त आजको दिनमा छर्लङ्ग भएको छ नि। बालुवाटार कसरी मिलाइ खाए त्यो तपाईँ हाम्रै आँखा अगाडि छैन। एनसेलले कर छली गरेको के का 72 अर्ब, उसले देखाएको रकममा 72 अर्ब, उसले कर छल्नको लागि कति रकम कति बिलहरू लुकायो। एनसेलले हामीलाई त्यो फाइनेन्सियल स्टेटमेन्ट दिन सक्छ? हामी एनालाइसिस गर्छौँ, दिन्छ। एनसेलले देखादेखि 72 अर्ब, योभन्दा पहिलाको अहिलेको यो किनबेचमा 1.5 खर्ब उसले देखाएको डकुमेन्टमा, उसले नदेखाएका डकुमेन्टमा कति अर्ब अपचलन गरेको होला, यो शङ्काको विषय होइन र। अनि यहाँ केपी ओली, प्रचण्ड, शेरबहादुरहरू मिलेका छैनन् र। एनसेलको बारेमा धेरै बोल्यो भने आज देशमा भाँडभैलो हुनसक्छ भन्ने प्रचण्डले पैसा ल्याएन भनेर हामीले कसरी भन्न सक्छौँ? बुढी गण्डकीको 1 खर्ब 15 अर्ब पेट्रोलियम पदार्थबाट उठाएको पैसा केपी ओली, शेरबहादुर देउवा, बाबुरामहरू मिलेर खाएनन्। अन्तिम बार्गेनिङ बाबुराम भट्टराईले गरेको होइन। हामीलाई यो थाहा छैन र? हामीलाई थाहा छ यो विषय, हामीलाई राम्रोसँग थाहा छ। त्यही भएर अहिले हामीले सत्तालाई चेतावनी स्वरूप हाम्रो भोलिदेखि सङ्घर्षको कार्यक्रममा जानु पूर्वको यो चेतावनी स्वरूपको कार्यक्रम पनि हो। हामीले यो मागहरू यो देश र जनताका विरुद्धमा छन् भने हामी सच्याउन तयार छौँ, सच्चिन तयार छौँ। तर यो सत्ता सञ्चालकहरू सच्चिन र सच्याउन तयार छन् कि छैनन्? हाम्रो कुरा यो मिसन 84 भाडमे जाओस्, छोडिदिनुहोस्। के का मिसन 84? यो देश लुट्नेलाई भोलिदेखि आजदेखि लखेट्ने हो, भोलिदेखि लखेट्ने हो। यो सडकमा श्रीलङ्कामा सांसदहरूलाई लखेटेको भिडियोहरू देख्यौँ नि, त्यो गरी यही सडकहरूमा हेर्नु होला तपाईँहरू। आज उहाँहरू बोलेर जानुभयो, गर्नुहुन्छ कि हुन्न भन्ने कन्फ्युजनमा हुनुहुन्छ तपाईँहरू, किनकि यो देशमा जनताका पक्षमा बोल्ने कोही पनि पार्टी समूह बाँकी रहेको छैन। कसैसँग पनि भरोसा गर्ने स्थिति छैन, कसैको पनि विश्वास गर्ने स्थिति छैन। तर तपाईँहरू हेर्दै गर्नुहोस्, हामीले भनेका छौँ यो देशमाथि मिलीभगत लुट खसोट गर्ने दलालहरू हेर्दै जाऊ, तिमीहरूले गरेका कर्तुतहरूका दिनगन्ती गर्दै जाऊ। भोलिदेखि हामी यसको सङ्घर्षको सङ्घघोष पनि गर्दैछौँ। यो कुरा मैले पत्रकार साथीहरूलाई अवगत गराएँ। अर्को हामीले भनेका छौँ 1950 लगायत असमान सन्धिहरू, एमसिसीका मतियारहरू आजका दिनमा ठुल्ठुला चर्का चर्का स्वर गर्दैछन्। एमसिसी मातहतमा रहेको रकम 6 अर्बभन्दा बढी नेपालले खर्च गरिसक्यो, तर एमसिसीको ठेक्का अझै अगाडि बढ्न सकेको छैन। गगन थापाहरू, तिमीहरू विदेशीका योजना बोक्ने नेपाली खच्चडहरू, तिमीहरू होसियार। एमसिसी एक वर्ष हुँदा किन आज कार्यान्वयनमा जान सकेन? तिमीहरूसँग जवाब छ? संसद भवनमा विदेशीको जुठो र पिरो खाएर तिमीहरू ठुल्ठुला चर्का चर्का कुरा गर्ने, तिमीहरू ठुल्ठुला भाषण गर्ने, तिमीहरू आज जवाब दिन सक्छौ? एमसिसीको परियोजना किन ठेक्कामा आज जान सकेन एक वर्ष पुग्न लाग्दासम्म पनि? तिमीहरू नैतिकवान भएर जनतालाई जवाब दिन सक्ने ठाउँमा छौ? आऊ बहस गरौँ, तिमीहरूसँग हामी नैतिकताको बहस गर्न तयार, राष्ट्रियताको बहस गर्न तयार। तर विदेशीको जुठो पिरो खाएर तिमीहरू यो देशका विरुद्ध हरकत गर्छौ भने तिमीहरू खबरदार, तिमीहरूका विरुद्ध जिहाद छेड्ने हामीले उद्घोष गरेका छौँ। यो कुरा पनि म अवगत गराउन चाहन्छु। अरू यो कर छली ठुला ठुला घराना बनेर जसरी 0.75 खर्बभन्दा बढी, 80 अर्बभन्दा बढी आजको दिनमा कर छली भएको छ। हामीले भनेका छौँ एमसिसीको 50 अर्ब हामीले त्यही बेला चाहिँदैन भनेका हौँ। बानेश्वरमा टाउको खाने, टाउकोमा लाठी बजारिने पात्र हामी हो। टाउकोबाट रगत निकल्दै गर्दाखेरि पनि हामी एमसिसी चाहिँदैन भन्ने पात्र हामी नै हो। आज 80 अर्बभन्दा बढी केही कथित व्यापारिक घरानाहरूले कर तिरेका छैनन्। हामीले भनेका छौँ सत्ताले यो सत्ताले ती कर छली गर्ने व्यक्तिहरूबाट कर चाँडै असुलोस्, होइन भने हामीले हाम्रो तरिकाले ती कर छल्ने र यो राष्ट्रमाथि, राष्ट्रको ढुकुटीमाथि मिलीभगत लुट खसोट गर्ने यो सत्ताका केही भ्रष्टहरू र ती कथित घरानाहरूलाई कसरी नाङ्गे झार पार्नुपर्छ त्यो हामी चाँडै नै एक प्रकारले त्यसको जवाब दिनेछौँ। अर्को 18 नम्बरमा विभिन्न ठेकापट्टामा भएको नीतिगत भ्रष्टाचारहरूको बारेमा हामीले बोलेका छौँ। यसको लिस्ट पनि पत्रकार साथीहरूलाई दिउँला। ठेकापट्टा खोल्ने मिलीभगत आजको दिनमा फास्ट ट्र्याकको बारेमा अस्ति पनि बोल्दै थिए, यही गगन थापा बोल्दै थियो, यही सुरेन्द्र पाण्डे बोल्दै थिए, यिनीहरूकै सांसद बोल्दै थिए त्यो उसमा लेखा समितिमा। यिनी लाज पचाएका यिनी नकचराहरू, यिनीहरूलाई लाज छैन। फास्ट ट्र्याक भनेर सबभन्दा चाँडो बन्छ र वीरगञ्ज सबभन्दा चाँडो हामी पुग्छौँ भनेर फास्ट ट्र्याकको ठेका लाउने यिनै होइनन्। गगन थापाले आज कुन नैतिकताले फास्ट ट्र्याक कछुवाको ट्र्याकमा गयो भन्न सक्छ? लाज छैन, शरम छैन, नैतिकता छैन। त्यो फास्ट ट्र्याकलाई चाँडो निर्माण गर्न निर्देशन दिने सत्तामा को छ? हामी छौँ कि गगन थापाहरू छन्, शेरबहादुर देउवा प्रचण्डहरू छन्? आफै बोक्सी बन्ने, आफै धामी बन्ने, आफै झाँक्री बन्ने, आफै बोक्सी बन्ने, यो स्वीकार्न सकिँदैन। पत्रकार साथीहरू, हामी यो पनि अवगत गराउन चाहन्छौँ। र अर्को कुरा अन्तिममा, यो राष्ट्रलाई प्रतिगमनतर्फ धकेल्ने गरी भइरहेका पछिल्ला क्षणका गतिविधिहरू, यो राष्ट्रलाई फेरि त्यो अँध्यारो कालकोठरीतर्फ फर्काउने, फेरि तपाईँ हाम्रा आवाजहरू बन्द गर्ने र केही सण्ड मुसुण्ड झुन्डहरूले, केहीको वंशहरूले राज यो संस्था चलाउने, यो देशमा त्यो सत्ता चलाउने सपना देखेका छन् भने त्यो नसोचे हुन्छ। केही मान्छेहरूले सडकमा उफ्रिँदैमा यो देश कालकोठरीमा जाँदैन। ती सडकमा कराउने फ्याउराहरूले बुझिराखे हुन्छ। यो कसैलाई ट्याकल दिन आएको यो गुन्डाहरूको समूह होइन। यो कसैले कसैका बार्गेनिङहरूलाई लुकाउनको लागि, एकले अर्काका बोली बन्द गर्नको लागि च्यालेन्ज गर्न आएको हाम्रो सङ्गठन होइन। हामीले भनेका छौँ यो देशलाई प्रतिगमनतर्फ लैजाने तत्त्वहरू खबरदार। हामीले भनेका छौँ तिमीहरू सडकमा आएर देखाउन, तिमीहरू यो देशका विरुद्धमा तिमीहरू यो देशलाई कालकोठरीतर्फ लैजाने बहस गरेर देखाउन भनेका छौँ। हामीले अग्रगमनतर्फको बहस गर्छौँ भने हामी खुला छौँ। यो देशलाई अगाडि कसरी लैजाने, समाजवादमा कसरी लैजाने, शिक्षा स्वास्थ्य रोजगारी कसरी प्रदान गर्ने निःशुल्क, यो देशमा उद्योग धन्दा कसरी खोल्ने, यो देशका लाखौँको युवाको भविष्यलाई कसरी राम्रो बनाउने भन्ने बहस गर्छौँ भने हामी तयार छौँ। तर कसैको मरेको सिनोलाई बोकेर यो राज्य यो सत्ता चलाउँछौँ हामी र त्यसका वरिपरि रजगज गर्छौँ भन्ने बहस गर्छौँ भने तिमीहरू बहस पनि गर्न पाउन्नौ, तिमीहरू त्यो लायक पनि छैनौ र हामी यहीँबाट खबरदारी पनि गर्न चाहन्छौँ। हामीले पत्रकार साथीहरूलाई यो अवगत गराउनको लागि आजको यो पत्रकार सम्मेलन गरेका हौँ। पत्रकार मित्रहरू, साथीहरू, हामी अलि आक्रोशमा पनि छौँ, हामी अलि सचेततापूर्वक आक्रोशमा पनि छौँ। सत्ताले जसरी मिलीभगत आजको यो देश कहिले कुन दिन श्रीलङ्का बन्ने हो भन्ने परिस्थितिमा छ, यसको हिस्सेदार को हो? तपाईँ हामी हो कि यो सत्ता सञ्चालक हुन्? मिसन 84 भन्दै कुदेका छन् केही पात्रहरू, केही पात्रहरू मिसन 84, के का मिसन 84, कसका लागि मिसन 84? मिसन 84सम्म यिनीले के गर्ने? त्यही सत्तामा जान होइन, यही सत्ताको गरेका हरकतहरू फेरि दोहोऱ्याउन होइन, यही वरिपरि मिलेर एकले अर्कासँग मिलेर यही सत्तामा जान होइन। हामीले देखेका छैनौँ। हामीले भनेका छौँ मिसन 84 छोडिदिनुहोस्, मिसन टुडे घोषणा गरौँ। यो देशबाट मिसन टुडे घोषणा गरेर भ्रष्टाचारीहरू मिसन टुडेबाट लखेटौँ। मिसन टुडे घोषणा गरेर यो देशमाथि लुट खसोट मचाउने भ्रष्टाचारी दलालहरूलाई, मानव तस्कर, सुन तस्करहरूलाई मिसन टुडे घोषणा गरेर लखेटौँ न। छ दम मिसन 84 भन्दै जनतालाई झुक्क्याउने, जनतालाई ठगी गर्ने, जनताका विरुद्धका हरकत गर्ने अनि जनतालाई छल्याउँदै झुक्क्याउँदै पर लैजाने मिसन के का मिसन 84? 84 सालमा चुनाव हुँदैन, हामीले यो घोषणा गरेका छौँ। 84 सालमा अहिलेकै अवस्थामा चुनाव हुन सक्दैन, हामीले भनेका छौँ। यो कुरा यो सत्ताले हेक्का राखे हुन्छ। पत्रकार साथीहरूले यो कुरा ती भ्रष्ट दलालहरूसम्म पुर्याइ पनि दिनु होला, यो हाम्रो अनुरोध पनि छ। पत्रकार साथीहरू, हाम्रो विषय यो छ। मैले अन्य विषय हाम्रो सङ्गठनको दोस्रो पूर्ण बैठक महत्त्वपूर्ण निर्णय गरेर सकिएको छ। हाम्रो मागपत्रको भोलि अल्टिमेटम सकिँदैछ। हामीले भनेका छौँ यो सत्ताले हाम्रा मागहरूलाई नजरअन्दाज गर्छ, व्यवस्था गर्छ भने हामी भोलिदेखि नै हामी कसैसँग डराउने स्थिति छैन, हामी कसैसँग डराउनु पर्ने छैन। हामीले भनेका छौँ हामी नैतिक बलमा क्रान्तिकारिताका साथ हामी यिनका हरकतहरूको विरुद्ध, यिनका कुहरकतहरूका विरुद्ध भोलिदेखि नै सडक सङ्घर्षमा हुनेछौँ। त्यसमा तपाईँ सबै पत्रकार साथीहरूले साथ दिनुहुनेछ। सबै राष्ट्रभक्त, सबै प्रगतिशील युवाहरूले, सबै यो देशको भलो चाहने, यो देशको उन्नति चाहने, अग्रगमनतर्फ जाउँ भन्ने युवा साथीहरूले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा आशा पनि गरेको छु।